So hey guys, welcome back to NEPSE Decoder। आजको यस नेप्सी समरी भिडियोमा फेरि पनि सबैलाई स्वागत छ। आज 16th March है। अनि आजको यस नेप्सी समरी भिडियोमा केही स्टक्सहरू नोटिस गर्ने खालको छन्। सो त्यो स्टक्सहरूको बारेमा हामीले डिटेलमा डिस्कस गर्ने नै छौँ। त्यसै गरी आज दिनभरमा के कस्तो कारोबार रह्यो, नेप्सी आज राम्रो तरिकाले घट्न पनि घटेको छ। सो टर्न ओभरहरू, टप 10 गेनर, लुजर सबै कुराहरू हामीले एक एक पछि हेर्ने नै छौँ। सो आउनुहोस्, ढिला नगरिकन यो भिडियोलाई हामीले स्टार्ट गरौँ। आज हेर्दाखेरि नेप्सी इन्डेक्स अलि घट्न त एक्सपेक्टेड थियो, तर एकैचोटि यति नराम्रो तरिकाले घट्छ भन्ने अनएक्सपेक्टेड थियो मेरो लागि है। 0.92% है। नम्बरमा हेर्दाखेरि 26.07 अङ्कले घट्न चाहिँ घटेको छ, राम्रै अङ्कले घट्न चाहिँ घटेको छ है नेप्सी। अनि टर्नओभरमा हेर्दाखेरि यो विकमा जसरी रेगुलर टर्नओभर आइराखेको छ है, त्यसरी नै आज पनि आएको छ। 11 अर्बको राम्रै टर्नओभर देख्न हामीले सक्छौँ। आज माथि गएका कम्पनीजहरूका स्टक्स हेर्दाखेरि 48वटा रहेका छन् भने तल गएको है 211वटा मेजोरिटिज कम्पनीज हामीले डिक्लाइनमा छन् र अनचेन्जमा 4वटा स्टक्सहरू रहेका छन्। टप 10 गेनर्स लुजर्सको कुरा गर्दाखेरि है, सबैभन्दा पहिला हामीले सेक्टर वाइज एकचोटि कुरा गरिहालौँ। सेक्टर वाइज हेर्दाखेरि होइन, आज सबै सेक्टर्सहरू पनि झर्न चाहिँ झरेको छ थोरै थोरै गरी। त्यो सबै अहिले हामीले कुरा गर्ने नै छौँ। सेक्टर्स वाइज हेर्दाखेरि है, आज फेरि पनि हाइड्रो पावरले डोमिनेटिङ नेप्सीमा डोमिनेट गरेका छन् है, 73%को कारोबार छ है। त्यसपछि हामीले ब्याङ्किङ सेक्टर्समा देख्न सक्छौँ है, केबिएलहरू अलिकति टर्नओभरहरू ग्र्याब गरिराखेका छन् अनि अरू अरू त्यस्तो एकदम मिनिमम टर्नओभर्सहरू ओगटेका छन्। नेप्सीका सबै सेक्टर्सहरू झरेको छ है। म्यानुफ्याक्चरिङ अलिकति बढेको छ भन्दाखेरि सबै सेक्टर्सहरूमा थोरै घटेको चेन्जेस हामीले देख्न सक्छौँ। टप 10 गेनर्समा हेर्दाखेरि सबै आइपिओकाहरू मेजोरिटी स्टक्सहरू 10%ले सर्किट हानेको छ भन्दाखेरि एउटा नयाँ है अप्पर हेवा हाइड्रो पावरले आज राम्रो भोल्युम ग्र्याब गरेर 10%को सर्किट हानेको छ। योमा ब्रोकर नम्बर हामीले 48को होइन नेट डिस्ट्रिब्युसन नै देख्न देखिन्छ। 5 लाखको छ भन्दाखेरि एकुमुलेसनमा 4,76,000 छ, बट नेटमा हामीले डिस्ट्रिब्युसन नै हेर्न सक्छौँ। त्यसै गरी ब्रोकर नम्बर 19ले पनि थोरै किनेको छ है। ब्रोकर नम्बर 19ले फेरि त्यतिको फालेको छैन। बट हेर्दाखेरि होइन यहाँ यदि ब्रोकर नम्बर 48लाई कसैले रिप्लेस गरेन भन्दाखेरि ब्रोकर नम्बर 48ले यहाँ चाहिँ डिस्ट्रिब्युट गरेको हामीले देख्न सक्छौँ। यदि अर्को ब्रोकरले त्यही वेमा इन्ट्रेस्ट देखाएर किनेन है, एकुमुलेसन नगरेर बरु डिस्ट्रिब्युट हुन्छ भने पछि सेलिङ प्रेसर आउन जान्छ। त्यसै गरी है टप 10 गेनर्सकै कुरा गरिहालौँ है। रिलायन्स स्पिनिङ मिल रहेको छ, साल्पा विकास ब्याङ्क रहेको छ, सोलो हाइड्रो पावर रहेको छ, भर्खर आइपिओबाट आएको है। त्यसै गरी होटेल फोरेस्ट इन पनि रहेको छ। अनि आज हामीले पिपल हाइड्रो पावर पनि 6%ले सर्किट हानेको देख्न सक्छौँ। सिन्धु ब्याङ्क डेभलपमेन्ट ब्याङ्कबाट एउटा भयो है। एनएचपिसी फेरि पनि हाइड्रो पावरबाट भयो। हाइड्रो पावरबाट योमा राम्रो भोल्युम फेरि पनि आइराखेको छ। एनएचपिसीमा हिजो राम्रो करेक्सन गएको थियो अनि आज फेरि पनि हामीले देखिराखेका छौँ। यहाँ पनि डिस्ट्रिब्युसन नै नेट देखिराखेका छौँ है, तर अरू अरू ब्रोकर्सहरूले एकुमुलेसन पनि गरेको देखिन्छ। ब्रोकर नम्बर 77ले आज राम्रो पर्चेस गरेको छ है। ब्रोकर नम्बर 77ले फेरि फालेको छैन। ब्रोकर नम्बर 45ले पनि पर्चेस गर्न चाहिँ गरेको छ, फालेको त्यस्तो हामीले देखिराखेका छैनौँ। जस्तै कि यहाँ होइन ब्रोकर नम्बर 58ले नेटमा डिस्ट्रिब्युट नै गर्न गरेका छन् है, 1 लाख जतिको नेटमा डिस्ट्रिब्युट नै गर्न गरेका छन्, बट उसलाई रिप्लेस पनि अर्को ब्रोकरले राम्रो तरिकाले गरिराखेको छ, त्यही भएर यो बढिराखेको छ अझै पनि प्राइस। यहाँ त्यस्तो सेलिङ प्रेसर एकैचोटि रिटेलर्सहरूको क्रिएट हुन सकिराखेको छैन। त्यही भएर मैले अघि जुन कुरा गरेको थिएँ नि अप्पर हेवाको, त्यही भएर यस्तो यदि सिचुएसन छ भन्दाखेरि बढ्न सकिन्छ। तर जुन तरिकाले ब्रोकर नम्बर 48 नै थियो है, ब्रोकर नम्बर 48ले यहाँ डिस्ट्रिब्युट गर्यो भन्दाखेरि अर्को ब्रोकरले एकुमुलेट गर्न भन्दाखेरि त्यहाँ अलिक सेलिङ प्रेसर हामीले फ्युचरमा देख्न पनि छौँ। त्यसै गरी सिन्धु भयो, एनएचपिसी भयो, एकेजेसिएल फेरि पनि आज 4%ले बढ्न गएको छ। सिकेएचएल पनि हामीले देख्न सक्छौँ 4%ले बढ्न गएको छ है। आज लुजर्सहरूमा हेर्दाखेरि म्युचुअल फन्ड एनएबिबिसी है, डेभलपमेन्ट ब्याङ्कबाट एकदम भोलाटाइल छ है, फ्लक्चुएट भइराखेको हुन्छ। त्यसै गरी जिएलएच पनि हिजो बढिराखेको थियो, आज घट्न घट्या है। एकदम हिजो राम्रो भोल्युम आएको थियो है, आज त्यस्तो भोल्युम चाहिँ हामीले देखेका छैनौँ र अलि हामीले प्राइसमा पनि ड्रप देखिराखेका छौँ जिएलएचमा। अनि त्यसै गरी म्युचुअल फन्ड रहेको छ एके सरी, त्यसै गरी एमकेएचएल देख्न सक्छौँ, झापा, अनि अर्को म्युचुअल फन्ड हुर्जा है, अनि प्रभु ब्याङ्कको र अर्को लास्टमा म्युचुअल फन्ड।
सो यी सबै 4-3%ले घट्न चाहिँ घटेका छन् लुजर्सहरूमा र अरू अरू मेजोरिटी स्टक्सहरूमा पनि त्यस्तै 1-2%को डिक्लाइन हामीले देख्न सक्छौँ। टर्नओभर्सको कुरा गर्दाखेरि होइन, एकेजेसिएल फेरि पनि आज टपमा रहेको छ है। फेरि पनि राम्रो टर्नओभर ग्र्याब गरिराखेका छन्। फेरि पनि 58ले राम्रो इन्ट्रेस्ट देखाइराखेको छ। ब्रोकर नम्बर 58ले आज फेरि पनि नेटमा एक्युमुलेट गरेको देखिन्छ। डिस्ट्रिब्युसनमा 1,00,016 युनिट किने, 1,16,000 युनिट छ भन्दाखेरि अलमोस्ट हामीले नेटमा 2 लाख प्लसको एक्युमुलेसन देख्न सक्छौँ। ब्रोकर नम्बर 77ले पनि राम्रो बाई गरेको छ। ब्रोकर नम्बर 99ले पनि एकदम राम्रो बाई गरेको छ है। फेरि यिनीहरूले त्यति धेरै फालेका पनि छैनन्। सो एकेजेसिएलमा अझै पनि होइन स्मार्ट प्लेयर्सहरू अझै पनि प्ले भइराखेको देख्छौँ। त्यसै गरी हामीले आज एनएचपिसीमा पनि एकदम राम्रो भोल्युम आइराखेको छ, कन्सट्यान्ट भोल्युम है। एनएचपिसीको एकुमुलेसन हेर्दाखेरि ब्रोकर नम्बर 58ले नेटमा डिस्ट्रिब्युट नै गरेको हामीले देख्न सक्छौँ। ब्रोकर नम्बर 77ले रिप्लेस गरिराखेको छ। ब्रोकर नम्बर 45ले पनि आफ्नो होल्डिङ बढाइराखेको छ। सो यसको हेर्दाखेरि अलमोस्ट ब्रोकरहरू बिच यहाँ प्ले भइराखेको छ र त्यही कारण प्राइस अझै पनि बढ्न सक्छ है। हामीले टार्गेट 300 प्लसको 310तिरको राख्न सक्छौँ इनिसियल टार्गेट है, यदि अझै पनि यस्तै स्मार्ट मनिजहरूको प्ले भयो भने। त्यसै गरी होइन अप्पर हेवा हामीले कुरा गरि नै हाल्यौँ। एसवाई प्यानल छ, रिधि छ, यो एउटा प्रमोटर भयो, अर्को हाइड्रो पावरबाट भयो, पिपल हाइड्रो पावर भइ नै हाल्यो, एउटा फाइनेन्सबाट छ है। मन्जुश्री फाइनेन्समा पनि आज एकदम राम्रो टर्नओभर आएको छ है। मन्जुश्री फाइनेन्सको एक्युमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि आज ब्रोकर नम्बर 63 र 92ले बाई गरेको छ, फेरि 63ले फालेको पनि छ। सो नेटमा अलिकति एक्युमुलेसन देखिन्छ है। ब्रोकर नम्बर 92ले त्यस्तो फेरि फालेको, थोरै थोरै एक्युमुलेट गरेको देखिन्छ होइन। हामीले फाइनेन्समा राम्रै देखिराखेको छ है। मन्जुश्री फाइनेन्सतिर बरु अलिकति हामीले त्यतिको भोलाटाइल देख्दैनौँ, अलिक सेफ टाइपको नै हुन्छ। यदि सेट पिस छ भन्दाखेरि त्यहाँ लिएर 1 मन्थ जति होल्ड गऱ्यो भने एउटा हामीले 10% 12%को प्रफिट बुक गर्न सक्छौँ। त्यसै गरी बिएलएचमा पनि आज एकदम राम्रो भोल्युम आएको छ है। बिएलएच है अलिकति झरेको छ। यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि ब्रोकर नम्बर 28ले आज एक्युमुलेट गरेको देखिन्छ है। त्यति एक्लै अलि बढी एक्युमुलेट, 34ले पनि थोरै बाई गरेको छ भन्दाखेरि नेटमा डिस्ट्रिब्युट नै गरेको देखिन्छ। सो यो भइहाल्यो टर्नओभर्सहरूको बारेमा है। अनि सेक्टर वाइज हामीले कुरा गरि नै हाल्यौँ। अब कुरा गरिहालौँ होइन न्युजहरूको बारेमा। आज त्यस्तो खासै न्युज होइन। एसएमएचएलमा हामीले एउटा नयाँ चेयरम्यान एपोइन्टमेन्ट भएको न्युज छ है आजको। जुन न्युजको बारेमा मैले कुरा भनिरहेको थिएँ नि, एसएमएचएलमा नयाँ एपोइन्टमेन्ट भएको चेयरम्यान एन्ड डाइरेक्टर। त्यसै गरी एमबिजेसीमा पनि यदि स्टक्सहरू छ भन्दाखेरि यो सबमा अपोइन्टमेन्ट भएको छ है। आज ब्रोकर्सहरूको कारोबार हेर्दाखेरि ब्रोकर वाइज ब्रोकर नम्बर 58ले फेरि पनि होइन राम्रो कारोबार गर्न चाहिँ गरेका छन्, तर सेलिङ गरेको है। अलमोस्ट ब्यालेन्स र अलिकति सेलिङ बायस्ड छ है। 16.85%को आज कारोबार चाहिँ नेप्सीको ब्रोकर नम्बर 58ले उठेका छन्। त्यसै गरी ब्रोकर नम्बर 48ले पनि 10.84%को कारोबार गरेका छन्। ब्रोकर नम्बर 42ले पनि अलमोस्ट 7%को कारोबार गरेका छन् है। सबैको सेलिङ नै छ, यिनीहरूको अलमोस्ट ब्यालेन्स अलिक सेलिङ बायस छ है। यसको सेलिङ छ, अलमोस्ट ब्यालेन्स नै छ है, सेलिङ देखिन्छ। अलि बाइङ भनेको ब्रोकर नम्बर 44को देख्न सक्छौँ, जुन 5.24%को कारोबार गरेका छन् है। अलिक सेलिङ ब्यालेन्स बट अलिक सेलिङ भन्न सक्छौँ, अलिकति बाइङ छ है, सेलिङ नै देख्न सक्छौँ। अलमोस्ट मेजोरिटी आज हामीले ब्रोकर्सहरूको सेलिङ नै देखिराखेका छौँ। र आज ब्रोकर नम्बर 44ले अलि एपिआईहरूको बाई गरेको हामीले यहाँ बाइङ देख्न सक्छौँ। एपिआईहरू केबिएलहरूमा अलिकति इन्ट्री लिएको हामीले देख्न सक्छौँ। त्यसै गरी आज होइन एक्युमुलेट गरेको कुराहरू गरिहालौँ। अहिले म भर्खर कुरा गरिरहेको थिएँ होइन ब्रोकर नम्बर 44को, ब्रोकर नम्बर 44को होइन हाइएस्ट, सरी यहाँ ब्रोकर नम्बर पहिला 58कै हेरिहालौँ। ब्रोकर नम्बर 58को आज एक्युमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि होइन बाई क्वान्टिटी एकदम बढी राखिदिउँ है यहाँ। सो एकेजेसिएलमा फेरि पनि नेटमा बाइङ हामीले देख्न सक्छौँ, केबिएलमा नेटमा बाइङ देख्न सक्छौँ। 45,000 फालेको छ भन्दाखेरि अलमोस्ट 2 लाख जतिको किनेको छ। नेटमा हामीले 1.5 लाख जतिको एक्युमुलेसन देख्न सक्छौँ। रिधीमा पनि किनेको छ एसएमएचएलमा है अलमोस्ट 70,000 जतिको नेटमा एक्युमुलेसन देख्न सक्छौँ। सो यो सब भइहाल्यो है ब्रोकर नम्बर 58को। ब्रोकर नम्बर 48को पनि हेरिहालौँ है, ब्रोकर नम्बर सरी 42को है, सानी सेक्युरिटीको। यसको पनि हेर्दाखेरि आज टिपिसीमा अलि नेटमा एकदम राम्रो बाइङ छ है, अलमोस्ट 60,000 प्लसको बाइङ छ है। एकेपिएलहरूमा पनि बाइङ छ र यो सब भइहाल्यो। एसएमएचएलमा यसकोमा पनि छ, हामीले 58मा पनि हेऱ्यौँ।
अनि आज एउटा जुन न्युज पनि आएको थियो है। अनि अर्को हामीले ब्रोकर नम्बर 44को कुरा गरिहालौँ। आज यसको बाइङ राम्रो थियो। सो एपिआईमा अघि नै मैले भनेको जस्तो है, अलमोस्ट 1,20,000 21,000को बाइङ छ। नेटमा हेर्दाखेरि 1 लाख प्लस है बाइङ नै छ, 1,10,000 प्लसको एकुमुलेसन देख्न सक्छौँ एपिआईमा। योमा पनि बढाएको छ है। सो यो भइहाल्यो यिनीहरूको एकुमुलेसन डिस्ट्रिब्युसन। ब्रोकर होल्डिङ्सको कुरा त्यस्तो छैन। आज रिलेटिभ्स भोल्युम हेर्दाखेरि है, आज भोल्युम आएका स्टक्सहरू भनेको कमर्सियल ब्याङ्कमा त्यही केबिएल हो है। अनि सिजेडबिआइएलमा पनि अलिकति हामीले भोल्युम देख्न सक्छौँ। फाइनेन्सको हेर्दाखेरि है, फाइनेन्समा आज मञ्जुश्रीमा अलिकति आएको छ, मल्टिपर्पसमा आएको छ मञ्जुश्रीमा, र एभरेजभन्दा अलिकति बढी सिएफसिएलमा हामीले देख्न सक्छौँ। त्यसै गरी हामीले होइन मेन हाम्रो हाइड्रो पावरमा हेर्दाखेरि आज भोल्युम भनेको जुन हामीले कुरा नै गरिहाल्यौँ, अप्पर हेवा हाइड्रो पावरमा देख्न सक्छौँ, एकदम राम्रो भोल्युम आएको छ है, एकदम सडन भोल्युम आएको छ। अनि त्यसै गरी हामीले यहाँ एनएचपिसीहरूमा एभरेजभन्दा अलिकति बढी भोल्युम र पिपल हाइड्रो पावरहरू भइहाल्यो, एमएचएल भइहाल्यो, केपिसिएल र अर्को बिएचएल भइहाल्यो। यो स्टक्सहरूमा भोल्युम आएको छ, तर एकदम राम्रो भोल्युम भनेको अप्पर हेवामा हामीले देख्न सक्छौँ। अरू इन्डेक्सहरू अलिक त्यस्तै छ होइन। सो आज अलि बल्क मुभहरू हेर्दाखेरि होइन त्यस्तो खासै एकदम एग्रेसिभ बाइङ पनि देख्न सक्दैनौँ आजको मार्केटमा है। आजको मार्केटमा अलि एक्जिट नै भएको छ अनि थोरै थोरै ब्रोकर्सहरूले आफ्नो पोजिसनिङ बिल्ड गरेको छ। त्यस्तो एग्रेसिभ बाइङ हामीले आजको मार्केटमा देख्दैनौँ। सो आजको यस भिडियोलाई मैले यही इन्ड गर्न चाहेँ है। सबैजना यदि भिडियो हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। अनि आफूलाई पनि मार्केटसँग अपडेट राख्नु होला र यो भिडियोलाई लाइक गरी आजको यस भिडियोलाई मैले यही इन्ड गर्न चाहेँ। हस्त, धन्यवाद।